ल है, फाइनली गाइज, आज म चाहिँ कोदो रोप्न जान लागिरहेको होइन। हाम्रो नौदी पाउँदी खोलाहरू पनि बढिरहेको छ गाइज होइन। सर हेर्नु होला, यस्तो छ होइन। के गर्नु, जान परिहाल्छ गर्नलाई। दुःख दुई औँलाको नङ न घोसडीसम्म केही मिल्दैन रहेछ गाइज। परदेश पनि त्यस्तै हो, भने टाइममा खाना मिल्ने, भने टाइममा सुत्न नमिल्ने, सबै त्यस्तै हो। अनि लाउरे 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 भन्छ, आफ्नै पैसा काटेर सुविधा त हुन्छ पछि बुढेसकालमा, तर लाउरेको जिन्दगी पनि त्यत्तिकै सजिलो छैन नि। को को सहयोग गर्छ, सानो गल्तीमा त बाउ आमाले छोड्छ भने यहाँ त त्योभन्दा सानो गल्ती पनि सम्झिने हो। त्यसको भोगाइ पनि मैले अनुभव लिएको छु, बाहिरको भोगाइ। अनि एसएससी दिँदाखेरि गएको काठमाडौँको भोगाइ, धेरै अनुभवहरू बटुलेको छु। अहिले चाहिँ सामान्य सानो पसल गरेको छु, खान्छु, आनन्दले बस्छु, अलिअलि आउँछ, घरमा यसो चलिरहन्छ, ठिकै छ। अब खुट्टा तान्नेले तान्छ, रिस गर्नेले एक कुरा काटिहाल्छ नि। गाइज, हामी चाहिँ कोदो बारीमा आइसक्यो। यो कोदो बारी यहाँ हामीले रोपेको है धानहरू, धान पनि आफैले हो। कोदोहरू खेतालाहरू लिएर आउँदैनौँ हामीले। बाउले कराउँछ है। अब मैले ढिलो उठेको, राति लगभग 10-11 बजीसम्म मोबाइल बनाएको छु। यसरी छ गाइज हाम्रो बाटो। यो रोप्नु अरे मकै र भट्टा भट्टा आइपुग्यो बोरी मकै। यसरी खन्ने हो झ्याप झ्याप। आइफोनको क्यामेराबाट हेर न, आइफोनको क्यामेरा हेर त,
रोप्नु न।
फाइनली के गरे भने फाइनली गाइज, हामीले चाहिँ आएर नि खनेर पनि रोपेर सकिसक्यौँ है गाइज। यो चाहिँ काम गर्दैन भन्नेको लागि सन्देश।